नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
न्यायिक हिरासतमा रहेका आईजीजेएफका नेता प्रकाश गुरुङलाई पार्टीका संयोजक र कार्यकर्ताहरूले गरे भेट। सरकारी संयन्त्रलाई मात्र दोष्याउने गोले सरकार ढाँटको उत्कर्षमा, जूडी राईको भनाइ। सिटिज़न एक्शन पार्टीका सदस्य भरत बस्नेतले पार्टीबाट दिए राजिनामा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
न्यायिक हिरासतमा रहेका आईजीजेएफका नेता प्रकाश गुरुङलाई पार्टीका संयोजक र कार्यकर्ताहरूले भेट गरेका छन्। आज अजय एडवर्ड्स अनि उनको टोली आईजीजेएफका सदस्यहरूसहित दार्जिलिङ जिल्ला सुधार गृहमा गएर 2017 को आन्दोलन सम्बन्धित विभिन्न मुद्दामा न्यायिक हिरासतमा रहेका आईजीजेएफका वरिष्ठ नेता प्रकाश गुरुङलाई भेट गरेका छन्। उहाँ आगामी मार्च 21मा हुने अर्को सुनवाईसम्म न्यायिक हिरासतमा नै रहने जानकारी प्राप्त भएको छ।
प्रकाश गुरुङ भाइलाई हेर्नु यहाँ स्टेट करेक्सनल फेसिलिटीमा आएको, जेल भन्छ सर्ट फर्ममा। अनि उहाँलाई भेट्यो, उहाँको स्वास्थ्य एकदमै राम्रो छ, उहाँको परिवारसँग भेटघाट भयो। हिजोदेखि नै हामी उहाँको लयरहरूसँग सम्पर्क गरिरहेछ। यो मामला 2017 गोर्खा ल्यान्ड आन्दोलनमा भएको हो। यो केसको विषयमा डिस्कस गर्नु उचित हुँदैन किनभने सब जुडिस छ। यसमा प्रकाश मात्रै होइन, अन्य हाम्रो भाइहरू पनि संलग्न छन्। उहाँलाई हामीले जे परिआओस्, हाम्रो परिवार आइजिजिएफ उहाँ सँगसँगै अनि बुहारी, छोरी अनि उहाँको आमा अनि उहाँको परिवारसँग हामी प्रतिबद्धता छौँ कि प्रकाशलाई जस्तो आए पर्यो भने पनि पार्टी कार्यकर्ता, CWC members.
SDF प्रचार प्रसार मामिला महासचिव जूडी राईले एक प्रेस विज्ञप्ति जारी गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष र मुख्यमन्त्री प्रेमसिंह तामाङले हरेक कार्यक्रममा विभागीय प्रमुख र अधिकारीहरूलाई जनताको हितमा काम नगरेको भन्दै दोषारोपण गरिरहेका छन्। उनी बारम्बार चेतावनी दिँदै विभागीय अधिकारीहरूलाई सुधारको दबाब दिइरहेका छन्, तर के सरकारी व्यवस्थापनको कमजोरीको कारण मात्र अधिकारीहरू दोषी छन् भनी प्रश्न उठाएका छन्। सरकार र प्रशासन एकअर्काको सहयोगी हुन् र जब सरकार कमजोर हुन्छ त्यसको असर प्रशासनमा पनि पर्छ। सरकारले विकासको योजनाहरू लागू गर्न प्रशासनसँग सहकार्य गर्नुपर्छ, तर अहिलेको निर्णयहरू परिवर्तन भइरहेको र विपक्षीलाई धम्क्याएको देखिन्छ। सरकारले जनतालाई ढाँटेर विजय दिवस मनाएको, केन्द्रीय कानूनहरूको लागू गर्ने निर्णय र विकास योजनामा अनियमितताहरू भएको छ। गोले सरकारको कमजोर व्यवस्थापन र अनियमितताले राज्यको विकासलाई गम्भीर असर पुर्याएको छ। सिक्किमको प्रगति र समृद्धिको लागि इमान्दार र सक्षम नेताको नेतृत्वमा फेरि एकजुट हुनुपर्छ आवश्यकता छ भनी एसडीएफ प्रचार प्रसार मामिला महासचिव जूडी राईले आरोप लगाएका छन्। सिटिज़न एक्शन पार्टीका सदस्य भरत बस्नेतले पार्टीबाट दिए राजिनामा। उनको भनाइ अनुसार एसकेएम पार्टी नेतृत्वद्वारा सिक्किमको बारेमा गरिएको बारम्बार भर्बल हमला र भावनात्मक तनावको कारण राजिनामा उनले दिएका हुन्। उनले राजिनामा पत्रमा सिक्किम विरुद्ध टिप्पणीहरूमा गहिरो निराशा व्यक्त गर्दै ती टिप्पणीहरूको कारण आफूले राजिनामा दिनुबाहेक अरू विकल्प नरहेको तिनले जनाएका छन्। अचल अवस्थामा रहेको नागरी फार्म चियाबारी सुचारू गर्ने पहलमा श्रमिक वर्ग तथा श्रमिक संगठनहरू अघि आए। गएको 5 मार्चमा पहिलो टिपाईलाई लिएर चुलिएको विवादपछि अचल रहेको नागरी फार्म चियाबारीका श्रमिक वर्गको मागलाई लिएर भागोप्रमो गोजमुमो, गोरोमोमो लगायतका पार्टी समर्थित श्रमिक संगठनका प्रतिनिधि, जीटीए सभा अध्यक्ष अन्जुल चौहान, पञ्चायत समिति सदस्य तथा पञ्चायत सदस्यहरू गोदाम धुरा परिसरमा एकत्रित भए। गत वर्षको 4% बोनस तथा आगामी बोनस 20% दरले दिनुपर्ने लगायतका विभिन्न मागबारे लामो चर्चा परिचर्चा भयो। चिया कमानको सुरक्षा तथा श्रमिक वर्गलाई न्याय दिने दिशामा अग्रसर बनेर कमान सुचारू राख्न गरिने सकिने पहलमाथि वैचारिक मन्थन भयो। अन्तमा गर्न 10 बुँदे माग लेखिएको ज्ञापन पत्र प्रबन्धन पक्षलाई प्रेषित गर्ने निर्णय लिइयो। ज्ञापन पत्र बुझाएपछि प्रतिक्रिया बुझेर त्यसपछिको कार्यक्रम निर्धारण गरिने पनि सहमति बनिएको थियो।
चाहिँ केही दिनसम्म, एक दुई दिन होला, साह्रै टाइम लाग्दैन। आजैदेखि हामी यो विषयमा काम गर्नेछौँ। आजदेखि नै यो रेजोल्युसन्सहरूलाई अझै राम्रो प्रकारले गरेर हामी यसलाई गरेपछि एउटा सभाको आयोजना हुनेछ माथि। त्यो सभाको सभा अब हाम्रो त अहिले त हामी मात्रै गरेको छौँ नि त यो सभा। अब यो सभामा म्यानेजमेन्ट पनि कमान को मालिकको पक्षको पनि त्यो हुनु पर्यो कमान खोलिनुको निम्ति, र उनीहरूलाई अब हामी त्यो सभामा हामी बोलाउनेछौँ। त्यसपछि तपाईँहरूलाई फेरि हरेक कुरा जानकारी दिनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले यत्रो दुःख पाउनुभयो, यत्रो उ गर्नुभयो, तर हामी तपाईँहरू साथमा छौँ, पछि पनि रहन्छौँ। फेरि यो खोला।
मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान सिक्किम अग्नि एवं आपतकालीन सेवा विभाग अन्तर्गत 13वटा नयाँ फायर टेन्डरहरूलाई गान्तोकको रिज पार्क परिसरदेखि झण्डा देखाएर प्रस्थान गरे। यी वाहनहरूले आपतकालीन अवस्थामा नागरिकहरूको सुरक्षा र संरक्षण सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मुख्यमन्त्रीले बताएका छन्। उनीहरूलाई थप सहयोग र उत्प्रेरित गर्न वर्तमान सरकारले उनीहरूको कल्याण र व्यावसायिक वृद्धि बढाउने उद्देश्यले विशेष वित्त पोषण पहलहरू सुरु गरेको मुख्यमन्त्रीले बताएका छन्। मुख्यमन्त्रीले यी उपकरणहरूको निरीक्षण र फ्ल्याग अफ गरेपछि यी फायर टेन्डरहरू विभिन्न स्थानमा रहेका फायर स्टेशनमा पठाइएको छ। सिक्किम पुलिसको तत्वावधानमा आयोजित यस कार्यक्रममा मुख्य सचिव आर तेलाङ, सिक्किम पुलिस र अग्निशमन विभागका अधिकारी र कर्मचारी अनि एसडीआरएफका जवानहरूको पनि उपस्थिति रहेको थियो।
र आज बिहानी सिक्किम प्रहरीले एउटा सुन्दर कार्यक्रममा सम्माननीय मुख्यमन्त्रीको गरिमामय उपस्थितिमा 13वटा नयाँ फायर टेन्डर्स जसको भव्य निर्माण भर्खरै सकेको छ, हामीहरूले फ्ल्याग अफ सेरेमनी गरे रिज पार्कमा। हामी जानकारी दिनु चाहन्छौँ कि यो 13वटा फायर टेन्डर्स सिक्किम राज्यको लागि, सिक्किम फायर एन्ड इमर्जेन्सी सर्भिसको लागि, पब्लिकको लागि एउटा ठुलो एसेटको रूपमा आइएको छ। र यो फायर टेन्डर्स समस्त हाम्रो फायर स्टेसन्समा अब हामी डिस्ट्रिब्युट गर्दैछौँ। हाम्रो फ्लिट पुरानो भइसकेको थियो, धेरै फ्लिट चाहिँ 15 सालदेखि माथि पुगिसकेको थियो र अब यो नयाँ फ्लिट आउँदा एउटा नूतन टेक्नोलोजीको साथमा निर्माण भइएको फ्लिटमा definitely Sikkim fire and emergency सर्भिसको जति पनि अग्निशमन केपेबिलिटिज छ अझै सशक्त भएको छ, अझै।
सिलिगुडी नगर निगम 42 नम्बर वार्ड कमिटिका सांस्कृतिक विभागद्वारा सालुगोडादेखि 2 माइल चेकपोस्ट पारिजातको शालिगसम्म पारिजात जन्म जयन्तीको अवसरमा आगामी 13 मार्चमा शोभायात्रा निकाल्ने भएपछि यता विगत 2020 देखि लगातार रूपमा पारिजात जन्म जयन्ती पालन गरिरहेका सिलिगुडी पारिजात समारोह समितिले यस पटक पारिजात जन्म जयन्तीको अवसरमा निकालिने शोभायात्रालाई स्थगित गरेको घोषणा गरेको छ। सिलिगुडी पारिजात समारोह समितिका महासचिव राजेश छेत्रीले पत्रकार सम्मेलन मार्फत उक्त जानकारी दिएका छन्। उनले सरकारी दफ्तरबाट सामाजिक सङ्घ संस्थाहरूले गरिरहेको कार्यमा सहयोगको जग्गामा हस्तक्षेप भइरहेको आरोप लगाएका छन्। उनले हामी सिलिगुडीमा जोडिएर बस्न चाहन्छौँ, एकता अखण्डता सबैलाई आत्मसात गरेर बस्न चाहन्छौँ भन्दै आगामी 13 मार्चको दिन सिलिगुडी पारिजात समारोह समितिद्वारा निकालिने शोभायात्रालाई स्थगित गरेको घोषणा गरे। उनले 42 नम्बर वार्ड कमिटिका सांस्कृतिक विभागद्वारा निकालिने उक्त शोभायात्रा भव्य रूपमा सम्पन्न होस् भन्दै शुभकामना पनि व्यक्त गरेका छन्।
मिटमा उपस्थित हुनुहुन्छ हाम्रा समितिका देब्रेपट्टिबाट हाम्रा समितिका उपाध्यक्ष महोदय आदरणीय हाम्रा हरिप्रसाद शर्माज्यू, क्रमैले हाम्रा समितिका जयन्तीलाई भव्य रूपमा पालन गर्न पारिजात सांस्कृतिक शोभायात्राको माध्यमबाट पारिजात सांस्कृतिक शोभायात्रा गरेर हामीले हाम्रो कार्यक्रमलाई, हाम्रो पारिजात जयन्ती समारोह समितिको यस अनुष्ठानलाई पालन गरेर हामी हाम्रो जन्म जयन्ती हामीले पारिजातको मनाइरहेका छौँ।
राज्य सरकारले जारी गरेको अधिसूचनाको विरोध जनाउँदै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको 43 नम्बर समष्टि र गोरुबथान ब्लकको कार्यकर्ताहरूले केन्द्रीय कार्यकारिणी समितिको सदस्य जोन बिटु ब्यानर्जीको नेतृत्वमा प्रवेश राई, पंकज अधिकारी, शरण विश्व, सञ्जय राई, गौरव प्रधान आदिले राज्य सरकारले जारी गरेको अधिसूचनाको विरोध जनाउँदै व्यापक रूपमा पोस्टरिङ गर्ने कार्यहरू गरिरहेको छ। विगत 2019मा नै राज्य सरकारले चिया बगानको 15% जमिन पर्यटन उद्योगमा प्रयोग गर्ने अधिसूचना जारी गरिसकेको छ। तर गत केही महिना अघि फेरि राज्य सरकारले अर्को अधिसूचना जारी गरेर चिया बगानको 30% जमिन अन्य व्यापार उद्योगमा प्रयोग गर्ने भएको छ। राज्य सरकारले जारी गरेको अधिसूचनालाई हामी कुनै पनि अवस्थामा स्वीकार्न सक्दैनौँ भनी अनि राज्य सरकारले उक्त अधिसूचनाहरूलाई अविलम्ब फिर्ता लिनुपर्छ भन्ने उनीहरूको भनाइरहेको छ।
आज हामीले जुन यो चिया बगान सम्बन्धित नोटिफिकेसन आउट भएको छ, जो अगावै 15%मा थियो, अहिले तपाईँको 30% बनाएर जुन सरकारले नोटिफिकेसन आउट गरेको छ, त्यसको विरोधमा किन भन्दाखेरि हामी श्रमजीवीहरूको सपोर्टमा हो। वास्तवमा होइन, श्रमजीवीले जुन अन्याय र जुन हेपाई अहिलेसम्म भोगेर आइरहेको छ, त्यसलाई त झन् अब त अन्तिम हतियारको रूपमा सरकार पक्षले मास्ने नै खाले हामीलाई भूमिहीन बनाउने जुन एउटा षड्यन्त्र चलाइरहेको छ, त्यो षड्यन्त्रमा हामी सबैलाई जानकारी भइ नै रहेको छ। हामी एउटा राजनीतिक सङ्गठन भएको हैसियतले साथसाथै अराजनीतिक सङ्गठनहरूले पनि पहाडभरि नै तराई डुवर्समा नै कुन खाले मुहिम चलाइरहेको छ। हिजो अस्ति तपाईँले देख्नुभयो, 8 तारिक पनि मार्गरेट होपबाट एउटा अराजनीतिक रूपमा आन्दोलनको सुरुवात भयो। हामी पनि सङ्घर्षरत नै छौँ। अस्तिको पालि बोनसको बेलामा पनि जुन खाले सिलगढीको श्रमिकहरूको त्यो भवनमा कमिसनरेटमा भयो, त्यसमा पनि हाम्रो चिफ कन्भेनर श्रीमान अजय एडवर्ड सर आफू सँगसँगै त्यहाँ दुनियाँभरको तमासा बीच पनि श्रमिकहरूसँग बसि नै रहनु भएको छ। हरेक
सिक्किममा जनताको सेवाप्रति प्रतिबद्धता देखाउँदै बीजेपी सिक्किमले तुमिम लिङ्गीमा आयुष्मान भारत नामाङ्कन क्याम्प आयोजना गरेको छ। बीजेपी राज्य अध्यक्ष डाक्टर DR थापाको निर्देशनमा आयोजित क्याम्पमा पार्टीका कार्यकारी सदस्यहरू र IT कार्यकारीहरूले सहयोग गरेको थियो। क्याम्पमा ठूलो संख्यामा योग्य लाभार्थीहरू सहभागी भएका थिए, जसलाई आयुष्मान कार्ड प्रदान गरियो, जसले प्रत्येक परिवारलाई 5 लाखसम्मको निशुल्क स्वास्थ्य उपचारको सुविधा प्राप्त गर्न सक्ने बताइएको छ।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो।
त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम लोकसभा सांसद इन्द्रहाङ सुब्बा काठमाडौँ विमानस्थलको उडान सञ्चालनको पुनः सुचारू गर्नुको लागि केन्द्रीय मन्त्रीसँग आज भेट गरेका छन्। सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा आज सांसद भवनमा केन्द्रीय नगर विमान मन्त्री राममोहन नाइडुजीसँग भेट गरेका छन्। बैठकमा उनले पाक्योङ विमानस्थलबाट उडान सञ्चालनको तत्काल सुरु गर्ने आवश्यकता रहेको कुरामा जोड दिएका छन्। यसबाट सिक्किमका जनतालाई भएको कठिनाई र पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावको बारेमा उनीहरूले छलफल गरेका छन्। हिजोदेखि कालेबुङ जिल्ला अन्तर्गत 33 नम्बर समष्टिको 7 माइलको तनेक जाने बाटोको निर्माण कार्य सुरु गरियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय प्रमुख संयोजक अजय एडवर्ड्सको सहयोगमा उक्त बाटोको निर्माण कार्य सुरु भएको जानकारी गाउँलेहरूद्वारा भिडियो मार्फत जनाएको छ। बाटोको अवस्था धेरै गम्भीर रहेको थियो भने गाउँलेहरूले समस्या झेलिरहेका थिए। उक्त जीर्ण अवस्थामा रहेको बाटो विगत 6 वर्षदेखि गाउँलेहरूको श्रमदानद्वारा बनिँदै आइरहेको थियो, किनकि उक्त सडकको अवस्थालाई देखेर पनि सरकारी निकाय तथा क्षेत्रीय प्रशासनले कुनै पहल नचलाएको गाउँलेहरूको गुनासो रहेको छ। यसमा अजय एडवर्ड्सले भ्रमणको समय सहयोग गर्ने जुन वचन दिएका थिए, सोही वचनअनुसार हिजोदेखि उक्त सडकको मर्मती कार्य सुरु भइरहेको छ, जसको निमित्त गाउँवासी साथै उक्त समष्टिका EGJF का कार्यकर्ताहरूद्वारा धन्यवाद दिएका छन्। बाल सुरक्षा अभियान ट्रस्टद्वारा VLCPC का सदस्यहरूको लागि केस व्यवस्थापन सम्बन्धी तालिम चुङथुङ बाल सुरक्षा अभियान ट्रस्टद्वारा ग्राम स्तर बाल संरक्षण समिति सदस्यहरूको लागि केस व्यवस्थापन सम्बन्धी तालिम 12 गोलाइ पदम स्मृति भवन चुङथुङ ग्राम पञ्चायत पुलबजार दार्जिलिङमा आयोजना गरियो। उक्त तालिम जिल्ला बाल संरक्षण एकाइका मास्टर ट्रेनर फुर्बा शेर्पाद्वारा सञ्चालन गरिएको थियो भने सहभागीहरूलाई बाल संरक्षण सम्बन्धी घटनाहरूको प्रतिवेदन तथा दुई श्रेणीका बालबालिका हेर्न र संरक्षण गर्न आवश्यक बालबालिका तथा कानुनी झमेलामा परेका बालबालिकाको बारेमा जानकारी दिइयो। बाल यौन अपराधबाट संरक्षण ऐन, किशोर न्याय ऐन तथा बाल श्रम ऐन जस्ता महत्त्वपूर्ण कानुनी प्रबन्धनहरूबारे प्रशिक्षण पनि प्रदान गरिएको थियो।
त्यसैले चाहिँ 2024देखि चाहिँ हामी दार्जिलिङमा पनि हामी काम गरिरहेछौँ चाइल्ड राइट्स एन्ड प्रोटेक्सनलाई लिएर। अनि दार्जिलिङ चाहिँ हामी पुल बजार अन्तर्गत चुङतुङ ग्राम पञ्चायत अन्तर्गत हामी 8वटा संसदलाई लिएर काम गरिरहेछौँ। अनि विगत डिसेम्बरमा चाहिँ 2024 डिसेम्बरमा चाहिँ हामीले VLCPC गठन गरेको थियौँ यो 8वटा संसदमा। अनि त्यस पछाडि जनवरीमा चाहिँ हामीले सक्सेसफुली उहाँहरूलाई उनीहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजमा हामीले ट्रेनिङ दिन सक्यौँ। अनि आज चाहिँ हामीले उहाँहरूलाई केस म्यानेजमेन्टमा हामीले ट्रेनिङ दिइरहेको छौँ। अनि यो केस म्यानेजमेन्टमा ट्रेनिङ चाहिँ हामीले किन दिएको भन्दाखेरि चाहिँ उहाँहरू नै बादमा गएर यो नानी यो गाउँमा जे पनि हुन्छ, नानीहरूको अगेन्स्टमा जे पनि अफेन्सेसहरू हुन्छ, उहाँहरूले केसेसहरू हुन्छ, उहाँहरूले नै डिल गर्नुपर्छ अनि उहाँहरूलाई याद हुनुपर्ने पर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सिकाउनुको लागि चाहिँ एउटा के भन्छ केस म्यानेजमेन्टमा चाहिँ हामीले।
सडक दुर्घटनालाई न्यूनीकरण गराउने तथा सर्वसाधारणलाई ट्राफिक नियम बारेमा जानकारी गराउने प्रमुख उद्देश्यको साथमा रंगली रंगलीय ट्राफिकको मुख्य आयोजनामा सेभ ड्राइभ सेभ लाइफ मूल नाराको साथमा सडक सुरक्षा सम्बन्धी एक दिने सचेतना कार्यक्रम तकदामा सम्पन्न गरियो। मुख्य रूपमा आरा ट्राफिक अधिकारी पेम्बा लामाको मुख्य सक्रियतामा आयोजित शिविर तकदा लगायत वरिपरिको विद्यार्थीहरूसँगै सर्वसाधारणले सहभागिता जनाएका थिए। कार्यक्रममा बढ्दो सडक दुर्घटनामाथि चिन्ता व्यक्त गर्दै यसलाई सर्वसाधारणको विवेकले न्यूनीकरण गरिने सकिने कार्यक्रममा प्रशासनिक अधिकारीहरूले जनाए भने यस्ता कार्यक्रमहरू खण्डभरि नै सञ्चालन गरिँदै आएको ट्राफिक अधिकारी पेम्बा लामाले जनाएका छन्।
यो पहाडमा जति पनि एक्सिडेन्टहरू बढिरहेछ, यसको विषयमा लिएर हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले नै एउटा सर्कुलर फ्याँक्छ, महिनामा दुई खेप या एक खेप यस्तो गर्नु भनेर होइन। यसै बिच हामी मङ्पुमा पनि गर्छौँ, छ माइलमा पनि गर्छौँ, हाम्रो इलाकामा प्रायः गरिरहेको हुन्छौँ सेफ ड्राइभ सेफ प्रोग्राम। अनि जति एक्सिडेन्ट हुँदै गएको खण्डमा चाहिँ हामीले अलिक कम्ती गराउनुको लागि, हुँदै नहुनुको लागि चाहिँ गराउनुको लागि चाहिँ हामीले अवेरनेस प्रोग्राम गरिरहेको छौँ बच्चा।
पेसोक इको एडभेन्चर क्लबले आज पेसोक गुम्बा डाँडामा एटिभी पार्कको उद्घाटन गरेको छ। कार्यक्रममा जीटीए पर्यटन विभागका क्षेत्र निर्देशक डाक्टर दावा शेर्पा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनैको बाहुलीबाट पार्कको उद्घाटन गरियो। उनी बाहेक कार्यक्रममा क्षेत्रीय सभासद, जीटीए खण्ड विकास अधिकारी, तकदा पञ्चायत समितिका सदस्यगण, स्थानीय पञ्चायत प्रधान लगायतको विशेष उपस्थितिमा रहेको थियो। मुख्य रूपमा पार्कले स्थानीय युवाहरूलाई क्षेत्रीय स्तरमा स्वरोजगार बनाउँदै युवाहरूलाई संलग्न गराउने र पर्यटकहरूलाई साहसिक गतिविधिहरू प्रदान गर्ने लक्ष्य रहेको थियो। खरसाङ महकुमा खेलकुद सङ्घको आयोजनामा खरसाङमा T20 cricket tournament हुने भएको छ। खरसाङ महकुमा खेलकुद सङ्घको 2025-26 को क्यालेन्डर वर्षको पहिलो खेलकुद कार्यक्रम केदारनाथ मेमोरियल क्रिकेट टुर्नामेन्ट आयोजना गरिने भएको छ। यस विषयमा खरसाङ महकुमा खेलकुद सङ्घको सभा सम्पन्न भएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ महकुमा खेलकुद सङ्घको सचिव निर्मल गुरुङले जानकारी गराएका छन्। उनले बताए अनुसार खरसाङको भिक्टोरिया स्कुलको खेल मैदानमा उक्त T20 cricket tournament आगामी 22 मार्चदेखि सुरु हुने भएको छ भने यसको लागि सबैले 16 मार्चभित्रमा पञ्जीकरण गराउनु पर्ने जानकारी गराएका छन्। सचिव निर्मल गुरुङले यसपालि टेनिस बलमा नै आयोजना गरिने र यसको लागि झट्टै पञ्जीकरण गराउनु पर्ने जानकारी गराएका छन्।
हाम्रो खरसाङ महकुमा खेलकुद सङ्घको एउटा जरुरी सभा नै भन्नु पर्यो र हामीले क्रिकेट विषय लिएर चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि खरसाङ महकुमा खेलकुद सङ्घले चाहिँ यो वर्ष 2025 अनि 2026 को क्यालेन्डर मुताबिक चाहिँ हामीले प्रथम इभेन्ट, यस वर्षको प्रथम इभेन्ट चाहिँ केदारनाथ, स्वर्गीय केदारनाथ प्रसाद स्मृति T20 knockout cricket tournament हामीले आयोजना गरेका छौँ र यसको अन्तिम मिति जुन चाहिँ रेजिस्ट्रेसन गर्ने अन्तिम मिति चाहिँ 16 तारिक मार्च रहेको छ भने यसलाई हामीले सुरु गर्नेछौँ 22 तारिक मार्च 2025 देखि र यो सबै खेलहरू चाहिँ भिक्टोरिया स्कुल खेल मैदानमा हुनेछ र यसको हामीले अगावै कतिपय जानकारी हजुरसमक्ष राखे तापनि यो जुन चाहिँ टुर्नामेन्ट भइरहेको छ यो चाहिँ नकआउट बेसिसमा रहेको छ, T20 cricket tournament र यसमा चाहिँ प्रथम सेमी फाइनलसम्म चाहिँ हामी 15 ओभरमा खेलाउनेछौँ, किनभने जुन चाहिँ स्कुल ग्राउन्ड भएको कारणले गर्दाखेरि हामीलाई धेरै असुविधा हुन्छ भनेर अनुभव गरेका छौँ। यसले गर्दाखेरि चाहिँ T20 भए तापनि सेमी फाइनलसम्म चाहिँ हामी 15 ओभरको म्याच, दुइटै 15-15 ओभरको म्याच खेलाउनेछौँ र त्यसपछि चाहिँ सेमी फाइनल अनि फाइनल चाहिँ हामी 20 ओभरको खेलाउनेछौँ र यसको विजेतालाई जुन चाहिँ यहाँ तपाईँले देख्नुभएको छ है।
गेजिङ जिल्लाको टासिडिङको पवित्र गुम्बामा आगामी 13 र 14 मार्चको दिन भव्य बम्छु पर्वसहित बम्छु पवित्र जल वितरण कार्यक्रम आयोजना हुने भएको छ। यस कार्यक्रमको प्रमुख उद्देश्य बौद्ध धर्मको धार्मिक परम्परा र सांस्कृतिक संरक्षण गर्नु र पवित्र जल ग्रहण गर्नु रहेको छ। यसै पवित्र बम्छुलाई ग्रहण गर्न राज्यसँगै अन्य छिमेकी देशहरूबाट पनि हजारौं संख्यामा श्रद्धालुहरूको उपस्थिति रहने बताइएको छ। आगामी 13 मार्चको दिन राति 12 बजे धर्मगुरु बौद्ध लामाद्वारा बम्छुको वितरण हुने जानकारी प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।